This part of the news is brought to you by Google Hangout, Gadgets and Appliances Zone, Krishnanagar, Mirik. Contact number 7029017942, 8436298883.
Mirik नगरपालिका प्रशासनले नगर क्षेत्रका नागरिकहरूलाई जति सक्दो छिटो स्वास्थ्य साथी हेल्थ कार्ड उपलब्ध गराउने लक्ष्य राखिएको जानकारी नगरपालिका अध्यक्ष एलबी राईले दिएका छन्। राईले भनेका छन् कि नगरपालिकाको कुनै पनि नागरिक योजनामा छोडिने छैन। यस विषयबारे नगर अध्यक्ष एलबी राईले विस्तृत जानकारी दिएका छन्।
नमस्कार। जुन चाहिँ आज हामीले मतलब मिरिक नगरपालिकामा जुन चाहिँ स्वास्थ्य साथीको कार्डहरू वितरण गरिदिँदैछ र वितरण गर्दाखेरि सबै मान्छेबाट कम्प्लेन भयो कि हामीलाई कहिले बोलाउँछ, हामीलाई कहिले बोलाउँछ, हाम्रो आएको छैन भन्ने ज्यादा जस्तो मतलब जनताको जनगुनासो भएको छ। उहाँहरू सुर्ताउनु पर्दैन र यहाँनिर एउटा लिमिटेड भएकोले गर्दाखेरि र एउटा कम्प्युटराइज गर्दाखेरि एउटा कार्ड निकाल्नु लागि मोटामोटी 5 मिनटदेखि 10 मिनट लाग्ने हुनाले गर्दाखेरि मान्छेको ज्यादा भिड क्राउड भएकोले गर्दाखेरि अहिले हामीले जो जसले म्युनिसिपालिटीबाट हामीले बाई फोन गरेर उहाँहरूलाई बोलाउँदैछौँ र जसको फोन नम्बर छैन हामीले घरमै कन्ट्याक्ट गरेर बोलाउँछौँ। उहाँहरूलाई मतलब प्रत्येकको हुन्छ, उहाँहरू आत्तिने काम छैन र प्रत्येकको हामी गर्छौँ। र वार्ड वाइज भन्दाखेरि पनि यो वार्ड वाइज नगरेर हामीले प्रत्येक जग्गाको नै हामीले बोलाउँदैछौँ र त्यसले गर्दाखेरि दिनमा हामीले 210 गरेर गरेका छौँ र एउटा उसबाट 70जना गर्दाखेरि 70जना 210जना गर्दाखेरि एकजनाको कार्डमा मतलब कार्डमा 3जना 4जना भएकोले गर्दाखेरि 200 गर्दाखेरि मोटामोटी 800-900 मतलब कार्डहरू यहाँनिर डिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि एकदमै ढिलो हुन्छ र मान्छेलाई हामीले जतिजनालाई खबर पठाउँछौँ उहाँहरू आइदिने र अरू नपाउने पनि खबर नपाउने सुर्ताउनु पर्दैन। हामी डेली वेजेस गरेर रात बिरात गरेर पनि यो कार्ड हामी अवश्य बाँडेको हुन्छौँ र जनसाधारणलाई यसको लागि आत्तिने काम चाहिँ छैन र कसैले पनि हामीले पाएनौँ के गर्नु सुर्ताउने काम छैन। सबैको लागि गरेका छौँ र सबैलाई हामी यो कार्ड दिने प्रबन्ध मिलाएको छौँ। सबैले मतलब पाउनुहुन्छ कार्ड र मिरिक नगरपालिकाको नगरवासी यसको लागि चिन्ता गर्ने कुनै किसिमको कामै छैन।
मिरिक महकुमा अन्तर्गत 26 नम्बर समष्टि सुकुना पानीघट्टा 1 मा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको सभा विद्यार्थी मोर्चा संयोजक सङ्गम प्रधानको अध्यक्षतामा सम्पन्न भयो। यस सभामा 26 नम्बर समष्टि सभापति रमेश श्रेष्ठ, सचिव विक्रम छेत्री, केन्द्रीय सदस्य डन्कन गुरुङ, मिरिक नारी मोर्चा सुश्री बबिता प्रधान साथै विद्यार्थी मोर्चा खरसाङका सचिवको विशेष सहभागिता रहेको थियो। सभालाई सम्बोधन गर्दै संयोजक सङ्गम प्रधानले आउँदो दिनहरूमा सबै मिलेर विद्यार्थीहरूको हित साथै शिक्षा क्षेत्रमा सकेसम्म अघि बढाउने निवेदन गरे। यसै सिलसिलामा विद्यार्थी मोर्चा 26 नम्बर समष्टि सुकना पानीघट्टा 1 मा कमिटी पनि गठन गरियो, जसमा सुनिल मगरलाई अध्यक्ष, राजाराम गौर उपाध्यक्ष, अदीप नायक सचिव अनि सन्जु प्रधान सहसचिव लगायत अन्य 9 जनालाई सल्लाहकार चयन गरिएको छ। गोर्खा राष्ट्रिय नारी संगठन सुके मानेभन्ज्याङ समष्टिको आयोजनामा सुके सिमाना रोड सार्वजनिक भवनमा सांगठनिक सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। विधायक निरज जिम्बाको प्रमुख अतिथिमा बसेको सांगठनिक सभालाई दिलकुमारी गिरीले अध्यक्षता गरेका थिए। सभामा समष्टिका शाखा, प्रशाखा, गोरानासका सम्पूर्ण प्रतिनिधिहरू उपस्थित थिए। आफ्नो वक्तव्य राख्दै विधायक निरज जिम्बाले भने, गोर्खा जातिको निम्ति सुभाष घिसिङले विषपान गरेको तथा गोर्खाहरूलाई बचाउनको निम्ति दिल्लीमा भएको वार्ता फलदायी रहेको दावी गरे। सो सभामा विधायक निरज जिम्बा लगायत गोरानास दार्जिलिङ ब्रान्च अध्यक्ष वसुन्धरा प्रधान, गोर्खा राष्ट्रिय जनचेतना सङ्घर्ष समितिका अध्यक्ष मन्जिला तामाङ, केन्द्रीय सदस्य मणिकला तामाङ, पम्फा लामा, एमजे सुब्बा, समाजसेवी नवीन नर्बटले आफ्नो वक्तव्य राखेका थिए।
वसुन्धरा प्रधानले सांगठनिक गतिविधि विषय लिएर आफ्नो मन्तव्य राख्दै भने, अध्यक्ष मन घिसिङको निर्देशन अनुसार गोर्खा राष्ट्रिय नारी संगठनले आफ्नो सांगठनिक विस्तारलाई तीव्र पार्नको निम्ति अघि आएको र अब सुके मानेभन्ज्याङ समष्टिले पनि आफ्नो सांगठनिक विस्तारलाई अघि बढाउने जानकारी दिएकी छन्। मिरिक महकुमा अन्तर्गत छोटा टिङलिङ खोप्रेल माझ भएर बग्ने मान्जा खोला किनार यतिखेर नयाँ वनभोज स्थलको रूपमा परिचित भइरहेको छ। हाल यहाँ वनभोज खेल्नेहरू अधिक संख्यामा आइरहेका छन्। आइतबारदेखि यहाँ सिलगढी नक्सलबारी इलाकाका शिक्षक शिक्षिकाहरू वनभोजको निम्ति आएका थिए, जसले सो क्षेत्रलाई वनभोजको निम्ति उपयुक्त स्थलको रूपमा विश्वअघि चिनाउने कार्य गरेका छन्। उनीहरूले यहाँको प्राकृतिक सुन्दरता, शान्त स्थान, शुद्ध पानी रहेकोले यो स्थान मनमोहक रहेको बताएका छन्। शिक्षकहरू नीतिश घोष, डाक्टर शुभ प्रकाश रोय, उत्पल दत्तले यो स्थानको संरक्षण गर्न सके पर्यटन व्यवसाय फस्टाएर जाने मन्तव्य पोखेका छन्।
शुभ नाम?
नीतिश घोष।
हजुर, कहाँबाट आउनुभएको तपाईँ?
हामीहरू नक्सलबाडीबाट।
नक्सलबाडीबाट है। यो जुन एउटा नयाँ पिकनिक स्पट सुरु भएको छ है, यो मन्जा खोला, यो छोटा टिङ्लिङ खप्रेल माझको, यो तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर। ओ हाम्रो जतिजना यहाँ टिचरहरू आएको छ सबैले मन पराएको छ, बहुत राम्रो ठाउँ चाहिँ राम्रो।
हजुर हजुर हजुर। यहाँको सबभन्दा मनपर्ने कुरा चाहिँ के हो तपाईँलाई? सबभन्दा ठिक लागेको कुरा चाहिँ के हो?
यहाँ सबभन्दा मन पराएको यहाँको जुन सिनेरीहरू छ, सिनेरीहरूलाई बहुत राम्रो लाग्यो।
हजुर
हाम्रो जति टिचरहरू छ सबले एउटै कुरा भनेको यहाँ राम्रो स्पट चाहिँ राम्रो।
हजुर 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 हजुर। तपाईँहरू टिचर एसोसिएसनबाट आउनुभएको?
हजुर हजुर।
हजुर हजुर। के भन्नु चाहनुहुन्छ यो च्यानल मार्फत, के आह्वान गर्नु चाहनुहुन्छ यो स्पटको बारेमा?
मेरो कुरा चाहिँ के छ, यस्तो जुन स्पट नयाँ स्पट भएको छ, यो आगामी दिनमा यो स्पट चाहिँ अलि राम्रो चाहिँ अलिक चाहिँ पिकनिकको लागि जुन चाहिँ सुविधाहरू छ त्यो सुविधाहरू चाहिँ यहाँ प्रबन्ध गर्नु सक्यो भने आगामी दिनमा राम्रो हुन्छ, त्यही चाहिँ मलाई।